गाइस, र आजको चाहिँ अपडेट दिँदै गर्दाखेरि म चाहिँ आज चाहिँ गाडीको ब्रेक प्याड चेन्ज गर्ने है। अन्त हिजो सिलगढीबाट लिएर आएको ब्रेक प्याड। अन्त आज चाहिँ म कतै गइनँ, अन्त यहाँ बसेर आज चाहिँ म गाडीको ब्रेक प्याड चेन्ज गर्ने। अन्त के ग्यारेजमा जानु, ग्यारेजमा के जानु, अन्त आफै ब्रेक प्याडहरू चेन्ज गरेर हेऱ्यो भने चाहिँ भित्र क्यालिबर पिन, त्यहाँबाट डिस्क ब्रेक, डिस्क कस्तो कतिको खाएको छ भनेर थाहा हुन्छ नि त। अन्त मैले ब्रेक प्याड चाहिँ कुन चाहिँ फेर्ने भने यो HIQ भन्ने कम्पनी है, अन्त यो कम्पनीको रहेछ। अन्त राम्रो हुँदो रहेछ, म प्रायः जस्तो यही लाउँछु। अब यो रिनल्टको चाहिँ फेरि तपाईँको ब्रेक प्याड चाहिँ साह्रै महँगो पर्छ नि त। अन्त ब्रेक प्याड किन्नु, यसको चाहिँ कम्पनीकै ब्रेक प्याड चाहिँ तपाईँको 2750 त्यस्तै पर्छ। अन्त यो चाहिँ बाहिर चाहिँ तपाईँको त्यही 1200-1350 त्यस्तै पर्छ बाहिर चाहिँ है, राम्रै हुन्छ, म त्यही लाउँछु। अन्त अब चाहिँ म ब्रेक प्याड चेन्ज गर्छु। आज चाहिँ म गइनँ। यो चाहिँ मेरो अस्ति बनाएको गाडीको ग्यारेज हो। यहाँबाट चाहिँ अब म चाहिँ यहाँ ब्रेक प्याड चेन्ज गर्ने। ल गाइस, म ब्रेक प्याड कसरी चेन्ज गर्छ म तपाईँहरूलाई देखाउँछु। अन्त त्यस्तो प्रोफेसनल चाहिँ होइन, तर पनि अलिअलि सिकेको। अन्त गाडी बनाउनु अलिअलि सिक्नुपर्छ नि त। अन्त यसो अब गुरुजी भइसकेपछि अलिअलि ब्रेकहरू के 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 गाडी फ्युज स्युज हेर्नु अलिअलि चाहिँ सिक्नुपर्छ है, होइन गाइस? किनभने हामी ड्राइभर चालक भएकोले गर्दा फ्युज जाँदा पनि घाँस सिउरेर चाहिँ बाटोमा छोडेर हिँड्नु हुँदैन। घरसके चाहिँ ग्यारेज र घरसम्म ल्याउने चाहिँ कोसिस चाहिँ गर्नुपर्छ है। ल गाइस, अब म तपाईँहरूलाई ब्रेक प्याडहरू के केहरू चेन्ज गरेको म देखाउँछु, कसरी चेन्ज गर्छ है। मेरो ब्लगमा म तपाईँहरूलाई देखाइबस्छु है। ल हुन्छ। र गाडी चाहिँ मैला मैला छ हो, म चाहिँ यसरी बोक्छु नि त रेन्चहरू। अन्त केही छैन, मेरोमा चाहिँ सामान प्रायः जस्तो छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हाम्रो गाडीमा चाहिँ 17 नम्बरको गोटी लाग्छ। यस्तो छ रेचट, यो खोल्ने हो, टक्क यसमा लाउने। गाडी चाहिँ तपाईँको पहिला चाहिँ ह्यान्ड ब्रेक तानेर चाहिँ यो चाहिँ ब्रेक चाहिँ तपाईँको पहिला यसरी यो टायरको नट, व्हिल नट चाहिँ लुज गर्नुपर्छ पहिला चाहिँ पहिला यसलाई चाहिँ यसरी लुज गर्नुपर्छ।
छोटोमा लाउनुपर्छ है, सजिलो हुन्छ।
हो, यसो गरेर चाम्रो भएछ, निकै दिन भयो नखोलेको। साह्रो पर्छ नि त। अन्त यसरी हो, अब यसलाई चाहिँ ठक्क यसो गरेर चाहिँ हो, पुरा कसिएछ नि त पानीले। खोलियो, देख्न सक्नुहुन्छ, खोलियो हो। अब यसलाई यस्तो हाइड्रोलिक ज्याक चाहिन्छ नि त यस्तो। यो चाहिँ मैले चाहिँ अस्ति मेरो हाइड्रोलिक ज्याक अनलाइन मगाएको थिएँ कि, लडाएर राख्नु हुँदैन रहेछ, ढिकीमा मैले लडाएर राखेको थिएँ, लिक भएछ। अन्त यो चाहिँ मैले माथि हाम्रो एकजना आग्या थिएँ, आग्या पेमाकोबाट चाहिँ मैले मागेर लिएको, उहाँको इसुजुको हो यो चाहिँ, यो मेरो चाहिँ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँको हो यो चाहिँ। यो चाहिँ यसरी उठाउनुपर्छ नि त हो, यो चाहिँ पुरा जोड्ने छ नि त यसरी हो, ठक्कै हो। तपाईँहरूले भिडियो देख्न सक्नुहुन्छ। यस्तो प्लेट राख्नुपर्छ एउटा हो, यसो गरेर गाडी चाहिँ ह्यान्ड ब्रेक हुनुपर्छ। गाडी चाहिँ अलिक मैला छ नि त, अब 2 दिन सिलगढी कुदाइले अन्त धुनै भएको छैन। अब यो ब्रेक प्याड चेन्ज गर्छु, त्यहाँबाट चाहिँ तपाईँको टक्कै यो हाम्रो रिनल्टको चाहिँ फेरि नट उता जान्छ हो, अर्को चाहिँ नट बोल्टु हुन्छ टक्क कस्ने, यदि नटको चाहिँ फेरि उता जान्छ। यो चाहिँ पुरा एकदम होसियारसँगले खोल्नुपर्छ। यो चाहिँ तपाईँको व्हिल क्याप हो, एलोय रिङ चाहिँ होइन, यो व्हिल क्याप हो। यो चाहिँ यहाँ मुनि हाल्नुपर्छ यसरी। तपाईँले याद गर्नुहोस्, गाडी खोल्दा चाहिँ यो टायर चाहिँ यहाँ मुनि हाल्नुपर्छ, किनभने बाइचान्स तपाईँको यो जग चाहिँ स्लिप भएर झऱ्यो भने चाहिँ यहाँ टायरमाथि बस्छ, अन्त चोटहरू लाग्दैन है, तपाईँहरूले याद गर्नुपर्छ। अन्त गाडी ब्रेक प्याड खोल्दा चाहिँ जहिले पनि यस्तो गरेर चाहिँ यसरी तान्नुपर्छ, यसरी यता घुमाउनुपर्छ हो। अन्त स्टेरिङ चाहिँ तपाईँको खुल्ला राख्नुपर्छ, लक गर्नु हुँदैन। अन्त तपाईँको रेन्च चाहिन्छ। रेन्च चाहिँ कतिको भने जुनै गाडीमा पनि 12-13 कै रेन्च लाग्छ। यो खोल्नुको लागि, क्यालिपर पिन खोल्नुलाई पहिला यसरी ठक्क यसरी हिर्काउनुहोस्, अन्त चाहिँ यसरी हो, अन्त टक्क यसो गरेर चेक गर्नुहोस्। अन्त यस्तो स्क्रुड्राइभर चाहिन्छ। यस्तो स्क्रुड्राइभर चाहिँ किन चाहिन्छ भने तपाईँको यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँभित्र चाहिँ क्यालिपरको यहाँ यस्तो पिस्टन हुन्छ। यो पिस्टनलाई चाहिँ सट्टै यसरी दबाउनुपर्छ, यसरी बिस्तारै। देख्नुभयो, भित्र यस्तो गरेर चाहिँ यो क्यालिपरको यो भित्र पिन छ नि, ब्रेक प्याड यहाँभित्र देख्न सक्नुहुन्छ। यसलाई चाहिँ सट्टै यसरी दबाउनुपर्छ, यसरी हो, सट्टै भित्र पस्यो हो। अब ब्रेक प्याड फ्री भयो हो गाइस। अन्त देख्नुभयो, यस्तो गर्नुपर्छ, टक्कै भित्र पस्यो हो। त यो ब्रेक प्याड खोल्नुभन्दा पहिला यो चाहिँ तपाईँले।